ल गाइजहरू नमस्कार। आज हामी चाहिँ दोलखा जिल्लाको मेलुङ गाउँपालिका वडा नम्बर 1 पोटीको बाटो हिँडिरहेका छौँ।
नमस्कार।
तपाईँहरूले देख्दै हुनुहुन्छ होला यो हाई स्कुलभन्दा उतातिर यसलाई के भन्छ है, काभ्रे छेउ
यसलाई
अलि परतिर सीमाचौर हो, सीमाचौरकै छेउबाट हामी तपाईँहरूलाई यो लाइभ भिडियो देखाइरहेका छौँ।
सीमाचौर
अब यो यता वरिपरितिर चाहिँ हाम्रो काभ्रे भन्ने ठाउँ छ। ल हेर्नुहोस् दर्शकबिनहरू, रमाइलो छ है दर्शकबिनहरू। ल हेर्नुहोस् है, यो अब आज हामी चाहिँ सम्यकबसी मेरो भाइ उता भतिजो हामी अब सँगसँगै हिँडिरहेको छौँ। केटो लजाउँछ, सानो छ भाइ, परतिर यसो मुसुक्क हाँसेर मुस्काउँदै हिँडिरहेको छ। ल हेर्नुहोस् दर्शकबिनहरू।
यो पनि जुर्न पर्छ हामीलाई, सधैँ यसरी सधैँ हिँड्न मिल्दैन। आज संयोग जुरेको रहेछ,
मिल्दैन होइन? भाइ अनि के कस्तो लागिरहेछ हामी दाजुभाइ सँगसँगै हिँड्दाखेरि
हामीलाई राम्रै लागिरहेको छ। अब हामी चाहिँ रमाइलो चोक प्रस्थान गर्दैछौँ।
पुग्नलाई? हो।
अब
अनि भाइ अनि तिमी त प्रायः चौरतिर बस्छ होला, अनि अहिले कता लागेको अरे? कता जनैपुणीमा?
हामी जनैपुणीदेखि अब ससुराली लाग्दैछौँ।
जनैपुणीमा जनै लगाउनु होइन? ल
जनकपुर नजिक नजिक आइपुग्यो।
जनैपुणी नजिक नजिक आइपुग्यो। हामी जनैपुणीलाई मेरो भाइ चाहिँ उहाँ जनै लाउन जाँदैछ, म चाहिँ अब ससुराली टाढा भएको हुनाले अब नजाने, घरमा लाउने योजना बनायो है। हाम्रो बा हुनुहुन्छ यतातिर। बा नमस्कार, आराम हुनुहुन्छ नि?
नमस्कार, एकदम सकुशल।
ल अनि के गर्नु भयो फेर के गर्नु?
म यहाँ बाँदर हेर्नेको चक्रविधि
ए अनि बाँदर धेरै लागिरहेछ क्या हो?
बाँदर उड्केर अचम्म,
ए बाँदरले दुःख दियो।
बाँदरले एकदम दुःख, एकदम दुःख,
ओहो, अनि यतिखेर बाँदरले जहाँसुकै दुःख दिइरहेछ जसलाई पनि।
जहाँसुकै तल पनि तल पनि, यहाँ मात्रै होइन।
ए अनि तपाईँ कति वर्ष हुनुभयो?
म 68।
68 वर्ष। 68 वर्ष उमेरसम्म बाँदर धपाएर अहिले पनि सकिया छैन, सधैँ धपा धपा होइन त?
दबा दबाई दबा दबाई।
ल ल है बा, लागेँ म हामी।
ल धन्यवाद, धन्यवाद।
ल ल अनि हामी नयाँ चौतारी युट्युब च्यानल मार्फत अहिले हामी बोलिरहेका छौँ।
ए किन आउनु पर्यो बाँदर?
यो बाँदरको विषयमा कुराकानी गर्दै हामी अब रमाइलोतिर फेरि
के अरे
प्रस्थान गरिसक्यौँ।
डोङ्गी छन् मान्छे।
ल हेर्नुहोस्, यो अब गाउँघरतिर सबै वन जङ्गलले ढाकिरहेको छ। अब यहाँ चाहिँ बाँदरहरूले दुःख दियो भनेर बाको एउटा पीडा गुनासो सुन्यौँ, हुन पनि हो होइन।
सबैतिर यस्तै छ। अब यो बाँदर भनेको किसानले गरेर लाएको
बाँदरको यो बाँदरलाई राज्यले नियन्त्रण किन गर्न सकिरहेको छैन भाइ, के लागिरहेको छ तिमीलाई?
ठिक छ। अब के गर्ने, राज्यले अब जति गरे नि किसानलाई सास्ती नै हो। जहाँबाट पनि किसानले लाएको बाली बाँदरले खाइदिइहाल्छ। जति दिनभरि रुँगेर बस्यो नि एकैछिनमा आएर सुवा बनाइहाल्दो रहेछ।
बाँदरले त्यस्तो गाह्रो छ है।
यस्तै छ नेपालमा,
अनि काम के गर्नु, युवाहरू के विदेश नजाउनु होइन?
हो नि।
हुन त मान्छेहरू गाउँमा नबसेर रुख बोट बिरुवा अत्याधिक रूपमा पालेर पनि यो समस्या आएको हो कि भाइ, होइन त?
हो हो,
यस्तै हो। अब संसारमा अब मान्छेहरू चाहिँ लगभग लगभग गाउँमा छैनन् भने पनि यो धेरै न्यून भइरहेछ। अहिले हामी चाहिँ नयाँ चौतारी युट्युब च्यानल मार्फत तपाईँलाई यो भ्लग देखाइरहेका छौँ। भाइ मेरो नयाँ चौतारी युट्युब च्यानललाई तिमीले के भन्न चाहन्छौ?
त्योभन्दा राम्रो होस्, अझै राम्रो हुँदै जाओस्।
हजुर
हरेक ठाउँमा आफूले देखेका भिडियोहरू सञ्चालन हुँदै जाउन्।
होइन अनि
यही छ दाजुलाई शुभकामना, अझै राम्रो होस्। ठाउँ ठाउँमा घटेका घटनाहरू, देखेका कुराहरूलाई समेटेर अझै राम्रो बनाउँदै गए झन् राम्रो हुन्थ्यो होला।
अनि मेरो च्यानललाई के लाइक सेयर कमेन्ट र सब्सक्राइब पनि गर्न भन्दैन भाइ?
मैले भनिरहेको छु, आफूले देखेसम्म हेरेसम्म गरेको छु।
अब है
सम्पूर्णले हेरिदिनु होला, लाइक सेयर र कमेन्ट गरेर आफ्नो गुनासो लेख्नु होला।
हामी अहिले घरबाट म चाहिँ भैँसी बजारमा लाग्दैछु। हजुर ल हामी बाटोमा एकजना सर हुनुहुन्छ, अघि बाँदर धपाउँदै हिँड्नुहुन्छ जस्तो छ। यतातिर बाँदर धपाउँदै हिँड्ने एउटा ल टिकी देखेर हिँड्छ। ल दर्शकबिनहरू,
भिडियो गर्दै जाने नि।
हजुर आज यहाँ तल पोटीमा जामुनेमा एउटा मन्दिर उद्घाटन थियो, अनि त्यताबाट यता आइयो बा। यतातिर यी बाँदरलाई गुलेली ताक्दै हुनुहुन्छ बाँदरलाई। बाँदरले धेरै दुःख दियो क्या तपाईँलाई?
अब साध्यै छैन, के भन्नु, बादलले हामीलाई रोइसक्यो भनेको अलिअलि होला।
बाँदरले रह्यो धेरै आउँछ है बाँदर।
देशीमै आउँदैन भनेको। हामी त बिहान 4 बजीदेखिको बेलुका 6-7 बजीसम्म त हामी त बाहिरै बस्ने हो भनेको, न खाना दिन्छ।
अनि खाना खाने खाजा खाने त कुरै छैन।
अब पानीमा बिस्कुट घोल्ने हो, खाने हो।
ओहो, यस्तो गाह्रो अवस्था छ, के गर्ने र दर्शकहरू, यो राज्यले पनि अलिकति किसान वर्गको लागि अलिकति नहेरेको जस्तो देखिन्छ।
साह्रै साह्रै गाह्रो भयो हामीलाई त, अब के गर्नु।
धेरै गाह्रो भयो साह्रै। अब हेर्नु न, अब गाउँमा प्राय मान्छेहरू कम मात्रामा छन्, अब सबै जङ्गलले ढाकिसक्यो होइन त।
अनि हेर्नु त यस्तै हो, अब
अब सबै जङ्गलले ढाकेपछि
खानै दिँदैन भनेको, अब कति रुँगेर बस्नु, सात देशीमै नहुने भयो हामीलाई त। अनि अब के गर्नु, केही गरी पनि नछुट्ने भयो कि।
अनि धेरै गाह्रो भयो, धेरै बाँदरले साह्रै दुःख दियो।
अहिले अब बाँदर छैन हाम्रो गाउँमा भन्ने मान्छे त हामीले पाएकै छैन, सात देशीमै छैन, लेखदेखि लेखसम्म नै हो।
छैन अहिले लेकदेखि बेसीसम्म, लेक बेसी सबैतिर यस्तै रहेछ क्या।
अब के गर्नु, यस्तै हो।
हेर्नु न, साह्रै गाह्रो छ, साह्रै दुःख भयो।
अनि बाँच्नै गाह्रो भयो, अब के गर्नु होला।
ल यस्तो भएको छैन, चाहिहाल्यो।
अब बस्तुबाख्रा नपालौँ भने मकै चाहिहाल्यो, अब मकै भएपछि यस्तै हो, अब के गर्नु।
साह्रै
यति गाह्रो हुँदैन, कति बेला रात पर्ला र
हो। राति पनि आउँछ होला कि आउँदैन? राति के गर्छ?
अन्धधन्धसम्म त बसेकै हुन्छ,
राति आउँदैन है। के गर्नु? ल
आँखादेखि गएसम्म त यत्तिकै बस्ने हो कि।
ल हस्, ल धन्यवाद। ल अब यो सम्बन्धित निकायले राज्यले सुन्योस् यो युट्युब च्यानलमा हेरेर।
हस् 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 हस्, धन्यवाद। हस्,
हस् धन्यवाद, हस् धन्यवाद।
के गर्नु, यस्तै हो।
ल हामीले एकजना दिदीको पीडा सुन्यौँ नि है भाइ, बाको नि पीडा सुन्यौँ, दिदीको नि पीडा सुन्यौँ।
सुन्यो
यो बाँदरले साह्रै दुःख दिएको हामीले अनुभूति गरेका छौँ। हुन त हामीले आफूले पनि भोगेका छौँ। हाम्रो बुवा आमाहरू त्यसै गरी साह्रै बाँदर धपाउँदै बस्नु भएको छ। बुवा आमाको पीडा त थियो थियो, अहिले गाउँमा अन्य व्यक्तिहरूको नि पीडा देखेर हामीलाई साह्रै नै अलिकति चित्त दुखेको छ, नराम्रो भएको छ। नेपाल सरकार के हेरेर बसेको होला क्या? अहिलेसम्म कमसेकम बाँदर नियन्त्रणको लागि केही न केही गरेर त हुन्थ्यो नि है,
हुन्थ्यो नि, अब छैन नेपाल सरकारबाट। अब समाएर लगेर नि कहाँ छोड्ने, मारेर नि कति मार्नु, बन्दुक हान्न पाइँदैन।
किन नगरेको जस्तो लाग्छ नेपालमा? ओहो यार, तर आज एउटा मैले त्यो फोटो भिडियो खिच्नु बिर्सेछु नि, बाँदर पाला ल्याएको समाएर ल्याएको त नवराजकोमा।
त्यो त थियो नि।
आहा, बाँदर बच्चा पालेर है क्या दामी छ हिँडिरहेको भने, सानो थियो अझ बच्चा चाहिँ। ल हेर्नुहोस् दर्शकहरू, जङ्गलभरि बाँदरहरू छन्, तपाईँले देख्नुभयो कि भएन?
मैले त अहिले मौसमले पनि च्यालेन्ज गरिरहेको छ भन्छ।
मौसमले पनि त्यहाँ हेर्नुहोस् दर्शकहरू, बाँदरको हेर्नु त ल अर्को हेर्नुहोस् उँभो।
अनि हेलो पप्पी, कमिङ कमिङ।
ल दर्शकबिनहरू यस्तो छ, यो बाटोमा हिँड्दा फेरि पनि बाटै पछि बाँदर छ कि घरै पछि जस्तो देखिन्छ हौ बाँदर पनि। आमामामा के हो यस्तो यो? ओहो ल अब यस्तै हो भने त मान्छेलाई
गाउँ छोडे पनि भन्ने यसो हामी सहर पस्दा नि भयो।
गाउँ छोड्न बाध्य।
अब लाएको यत्रो बाली छ, छोडेर जाउँ कसरी जाउँ, वर्षौँदेखि पुस्तौँ पुस्तादेखि बसिरहेको ठाउँ छोड्दा पनि नरमाइलो हुँदो रहेछ।
हो त्यही त।
अब के गर्ने, छोडौँ सिधै छोडेर जान पर्ने, बाँझो राखेर गएर राजधानी सहर विदेशमा गएर नि के चाहिँ गर्नु छ र?
अब त्यही त, कति सक्नु, कतिसम्म सक्नु र कतिजनाले छेक्ने के राजधानीले।
हो नि,
हिजो एउटा न्युजमा आइरहेको थियो, प्रत्येक वर्ष चाहिँ 30 सेन्टिमिटर काठमाडौँ भाँसिरहेको छ अरे क्या, 30 सेन्टिमिटर प्रत्येक वर्ष भाँसिरहेछ भन्छ।
सम्भावना धेरै छ भाँसिन पनि।
हुन पनि अब सबै भयवर्ग नेपाल अधिराज्यका मान्छे सबै काठमाडौँमा छन्, नभाँसियोस् पनि कसरी है?
ती चाहिँ के होला त्यस्तो काठमाडौँमा चाहिँ त्यस्तो भन्यो त के होला, गर्न सके त त्यहाँभन्दा यिनै राम्रो हुन्छ जस्तो लाग्छ मलाई,
अनि त्यही त हो त, गाउँै छ नि होइन, तरकारी खेती गरौँ। अब हुन त मकै बाँदरको पीडा सुन्दाखेरि त छोडेर जस्तो लाग्छ होइन, तर गाउँ शून्य भएको देख्दाखेरि त मलाई विरक्त लाग्यो हो, माइला के गर्ने होला।
छोडेर जाउँ जस्तो लाग्छ। अनि घरमा चाहिँ बाआमा मात्रै हुँदो रहेछन्। अनि जब विवाह गरो तब श्रीमतीलाई जहाँ पढाउनु पर्यो, जहाँ श्रीमान हुन्छ ती जानु पर्यो।
बच्चा पढाउनु छोराछोरी हुन्छन् एउटा।
लास्टमा दसैँ तिहार वर्षमा एकचोटि आएर घरमा के हुन्छ र? अनि घरमा सगर सफाइ त गरे हुँदैन, वर्षमा एकचोटि सगर सफाइ गरेर के हुनु?
अन्त
मानिस जति सबै राजधानी र विदेशतिर छन्, यस्तै छ।
साह्रै गाह्रो भयो माइला, साह्रै गाह्रो भयो, के गर्ने होला।
मानिसको पीडा कसैले बुझ्दैन। काठमाडौँमा चाहिँ कसरी खाँदा हुन्, कसरी गर्दा हुन्, के चाहिँ कमाएर काठमाडौँमा के चाहिँ कमाएर खाँदा हुन्, जति कमाए नि यही खाँदा लाउँदा ठिक्क हुँदो रहेछ।
अनि त अनौठो लाग्छ हो, अनौठो लाग्छ। अन्त ठिक्क हुन्छ, कमाउन त के कमाउनु, बालबच्चा पढाउने सुख खोज्नको लागि जान्छन् होला हो काठमाडौँ पनि कति मान्छे त है, सबैलाई भनौँ अलिअलि
के कमाउनु, त्यस्तै हो। जहाँ पुगेला उही आफू केला भन्छन्, यस्तै छ।
त्यस्तै छ ल।
अब बा आमालाई वर्षमा एकचोटि आएर 2 किलो स्याउ र दुई काँ केरा लिएपछि यस्तै हुँदो रहेछ मक्का।
चिनी दिएपछि बाबा मखा होइन
अब त्यस्तै छ संसारमा।
हो त।
अब
अनि भाइ तिम्रो हालखबर के छ, कति पढ्छ बाबा?
म 11मा।
11 पढ्छ है। तिम्रो नाम के अरे भाइ?
मेरो नाम सुजन बुढाथोकी।
सुजन बुढाथोकी। ल मेरो भतिज सुजन बुढाथोकी। अब मेरो भाइ पनि 11मा पढ्दैछ। अब
पास गर्यो अहिले राम्रै अङ्क ल्याएर पास गरिरहेको छ।
12 कुन स्कुलमा पढ्ने हो, कहाँ पढ्ने हो?
म गौरीशङ्कर बहुमुखी क्याम्पस।
गौरीशङ्कर क्याम्पसमा सरीकोट।
सरीकोट।
ल गौरीशङ्कर बहुमुखी क्याम्पसमा पढेर मुखै मुख बनाउनु पऱ्यो झ्याप्प पढेर खतरा नम्बर ल्याएर पास गरेर प्लस टू पनि पास गर्नु पऱ्यो है भाइ। ल खुसी लाग्यो भाइ त्यसो है। ल हामी आजको युट्युब च्यानलबाट आजको यस भ्लगबाट बिदा हुन चाहन्छौँ। सबलाई बाई साथीहरू, नमस्कार साथीहरू।
धन्यवाद, नमस्कार।